साथीहरू, हामी खेततिर जाँदैछौँ अब गहुँ सङ्कलन गर्नलाई, गहुँको मुठा बाँध्नलाई। भैँसीले नुहाउँदैछ त, भैँसीलाई नुहाएको। हेर्नु खेत बारी, खेत सबैतिर गहुँहरू राम्रो फलेको छ। यहाँ तराईको फाँट हो यो। हेर्नु, यो चर्च हो। यहाँ एउटा आशाको परिवार भन्ने एउटा अर्गनाइजेसन छ। ल हेर्नु, गहुँ कति राम्रो छ। त्यहाँ मल किन राखेको हो? हाम्रो त त्यता। ल हेर्नु, ल अब हामी यो गहुँलाई मुठा पार्नुपर्छ। ल हेर्नुहोस् है त, यो गहुँ मुठा बाँध्न आएको हामीहरू। मेरो श्रीमानलाई मुठा बाँध्न आउँदैन, अनि त्यही भएर म चाहिँ मुठा बाँध्ने। ल हेर्नुहोस्, पुरै फाँट हेर्नु त कति राम्रो छ। गहुँ रोपेर काटिसकेका छन् सबैले। यता घर बन्दैछ कति राम्रो। ल हेर्नु, मेरो पनि यो एउटा घडेरी हो, 15 धुर जग्गा मात्रै हो यो। ल ए अब यो गहुँ बाँध्ने हो। अफिस छुट्टी भएर चिया खाएर आएछौँ हामीहरू। औ त्यहाँबाट हाइवे देख्न पाइन्छ। ल हेर्नुहोस्, त्यो हाइवे पूर्व पश्चिम जाने बाटो छ त्यहाँ, लालगढको चोक हो त्यो।
बाँध्न लाग्नु।
हजुर,
घाँस हो यो। जानुभयो तपाईँको ससुराबा?
जानु हो।
ए अनि भोलि चाहिँ ऊ क्रसर लाउने हो, थ्रेसर भन्छ, थ्रेसर।
भोलि खोइ जनता त हो नि, गहुँ सबै
गाँठो बिटा बनाउने, बिहान बनाए भइहाल्छ नि।
चिसोमा त बाँध्यो भने फेरि यो गहुँ त।
यो त ठिक छ है।
अहिले त ठिकै छ अङ्कल, तर बिहान त बाँध्न मिल्दैन गहुँ त।
अहिले बाँध्न मिल्छ?
बिहान शीत पर्छ नि त, शीतमा
त्यो पनि यो गहुँ अहिले त ओसिएकै छ, ठिक्क छैन।
शीत छैन, तर अब अहिले बाँधेपछि
भनेपछि सुकाए हुन्छ अझै।
होइन, फेरि पानी आउँछ, हावा आउँछ, के गर्नु?
उडाउँछ के, बाँधेकै राम्रो हो। ऊ हेर न उनीहरू कसरी राखिरहेको।
अहिले बाँध्यो भने चाहिँ
अहिले बाँध्ने हो, बिहान शीत पर्छ। अहिले बाँधेर यो गहुँको बाला चाहिँ तल पार्नुपर्छ है।
जता पारे नि हुन्छ क्या बाबा, ऊ सबै धुलो पार्ने हो, धुलो पार्छ त सबै।
होइन, एकपट्टि फर्काएर बालालाई माथितिर फर्काएर राख्यो भने चाहिँ ठेकामा आयो भने सुक्छ बाला, त्यसरी राख्ने हो। राख्न चाहिँ त्यो नमिलेर त्यसरी।
सुक्नको लागि चाहिँ हो, कुट्नको लागि त समस्या छैन। यो धुलो बन्छ नि त, यो त सबै नल त।
नि मैले भनेको यसो बाला
बालो ठहराउनु त हो, एकातिर पार्नु त हो नि। कति मेहनती हुनुहुन्छ ल हेर्नुहोस्, एकदमै मेहनती हुनुहुन्छ मेरो श्रीमान। दिनभरि ओपिडीको व्यवस्थापन गरेर अहिले यहाँ गहुँ बिटा बाँध्न आउनुभएको छ। ल हेर्नु, मलाई साथी ल्याउनु भएको।
अझै अटाउँछ दुई तिन
गहुँ कति खाएको, एक मन त हुन्छ होला नि।
एक मन भनेको 40 केजी होइन?
डेढ मन भए हुन्छ कि।
ए।
यति थोरै छ, हल्का छ गहुँ त।
अहिले त यसपालि मजाले लर सुकाउने हो, माथि छतमा बाँदर कम छ, सुकाएर छोडिदिने हो।
गहुँ सुकाउनु त धेरै हुन्न, सजिलै।
त्यो म बाँधिदिन्छु, अर्कोमा फेरि चाहे रेडी गर्नु न, अझै अलिकति थप्नु। मलाई खेती गर्न धेरै मनपर्छ क्या। ल हेर्नुहोस्, अब अर्कोमा।
तल पहिल्यै ओछ्याउनु पर्यो।
ल हेर्नु, यो घडेरी हो, कसैलाई चाहियो भने सम्पर्क गर्नु है साथीहरू। यहाँ बाटो छ, 40 फिटको बाटो छ यहाँ। यो वर्ष पिच हुँदैछ है। यहाँ बस्नको लागि एकदम राम्रो छ, खेती राम्रो हुन्छ। ल हेर्नुहोस्, नजिकै हाइवे छ, कहीँ जानु पऱ्यो भने उ त्यो हस्पिटल हो, लालगढ मोडल हस्पिटल हो त्यो। ऊ त्यो देखेको छ नि, एक तला, दुई तला, तिन तला, चार तला। यो चाहिँ एउटा अफिस हो, आशाको परिवार भन्ने। त्यहाँनिर चाहिँ छोरीहरू कुष्ठरोग लागेका अथवा गरिबका छोरीहरूलाई राखेर त्यहाँ पढाइन्छ, होस्टेल छ। अनि वृद्धहरू पनि त्यहाँ राखिन्छ जसका कोही पनि छैनन्, केही पनि छैनन्। अनि अपाङ्ग तथा वृद्धहरूलाई पनि त्यहाँ राखिन्छ यस ठाउँमा। अहिलेभन्दा 2 वर्ष अगाडि यसको चेयरम्यान म आफै थिएँ, अहिले अरूले नै गर्नुभएको छ। त्यहाँ रमाइलो छ त्यो भित्र पनि। हे तराईको ल हेर्नु, यसरी राख्छ गहुँहरू। पहाडमा यस्तो गर्नु पर्दैन, पहाडमा त हामीले त एउटा एउटा बाला काट्नुपर्छ है, कति गाह्रो हुन्छ पहाडमा, हातहरू दुखेर कस्तो गाह्रो हुन्छ। ल हेर्नु, तराईमा कति सजिलो छ। यो अब थ्रेसर आउँछ अनि त्यसले सर्लक्क गहुँ एकातिर, ढुटो एकातिर, भुस एकातिर बनाइन्छ। अनि कति सजिलो छ यहाँ तराईमा खेती गर्नलाई। ल हेर्नुहोस् है, यसरी जम्मा गरेपछि सजिलो हुन्छ है। यो यसरी राखिन्छ तराईमा। पहाडमा कति गाह्रो छ है खेतीपाती गर्नलाई। ल हेर्नुहोस्, यहाँ आँप फुलेको रहेछ, यसपालि आँप धेरै फुलेको छ है। यहाँ पनि आँप छ। यहाँ एउटा सानो घर छ। यहाँनिर पहिला एउटा बुढी आमा र अनि एउटा छोरा बस्थे। अनि उनीहरू कस्तो खालको थियो भने बाहिर निस्किँदै ननिस्किने, सधैँ यो भित्र बस्थे। अनि उनीहरूलाई खानेकुराहरू पनि हुन्थेन। हामीहरूले मिलेर, हाम्रो साथीहरू हामी मिलेर चामलहरू लुगाहरू दिन्थ्यौँ। तर अरूले दिएको लुगा उसले लगाउँथेन, नयाँ किनेर दिन्थ्यो आमालाई। अनि अहिले यहाँ छैन, छोरा छैन, कहाँ गयो। आमाको चाहिँ मृत्यु भयो, 80 वर्षभन्दा बढी उमेर भएपछि उहाँको मृत्यु भयो। यो घरमा उहाँहरू भित्रै बस्थे, कहिल्यै बाहिर निस्किन्थेनन् अनि कसैसँग बोल्थेनन् पनि। एकदमै अचम्मको परिवार थियो यो चाहिँ, लास्टै जङ्गली, जङ्गलमा बस्ने जस्तै जङ्गली। यो घर पनि हाम्रो अस्पतालले बनाइदिएको हो। हाम्रो कम्युनिटी डेभलपमेन्ट भन्ने हस्पिटल छ, सरी डिपार्टमेन्ट छ, त्यसले चाहिँ यस्तै गरिबहरूलाई सहयोग गर्छ अनि त्यहीँबाट बनाइदिएको हो यो घर पनि। अनि यहाँ पानीको धारा पनि थियो, पछि पानीको धाराको पानी उनीहरूले नखाएर पछि खोलाबाट ल्याउँथे। त्यो धारा चाहिँ के गरे, भत्काएर फालिदियो कि के गरे चाहिँ थाहा छैन। टोइलेट चाहिँ यहाँ बनाइदिएको थियो, यतापट्टि छ कि टोइलेट कता छ।
टोयलेट पनि छैन रहेछ, भत्काएछन् क्या हो। एकदमै पक्का जङ्गली पाराका थिए क्या उनीहरू। यहाँ मेवा रहेछ साथी हो है, मेवा खानु स्वास्थ्यको लागि कति राम्रो हुन्छ। ल हेर्नु, मेवा रहेछ यहाँ, आहा मेवा रहेछ। ल हेर्नु, बुढी हुनुहुन्थ्यो आमा है, उहाँ खोलाबाट आधा एक किलोमिटर उता गएर पानी बोक्नुहुन्थ्यो। ए ल हेर्नु, यहाँ कस्तो राम्रो सुन्दर फाँट छ, यो हो लालगढको फाँट है। ल हेर्नु, मेरो यहाँ अलिकता मात्रै जग्गा छ, यहाँ जागिर खाँदा खाँदै लिएको। यो चाहिँ घडेरी हो मेरो। अनि यसमा गहुँ रोप्न मनपर्छ मेरो श्रीमानलाई, मकै रोप्न अनि धान रोप्न है। त्यही भएर हामीले अलिकता यहाँ अहिले यो गहुँ अघि दिउँसो एकजना बहिनी आएर काटिदिनु भयो, अब यो कलेक्सन मात्रै गरेर राखिदिने, भोलि चाहिँ थ्रेसर लगाउनु पर्छ होला।
स्टप गरिदिउँ।
यसमा अझै हाल्नु पर्ला, बन्द गर्नु। भिडियो पो रहेछ।